हजुरहरूले देशप्रति, देशको जनताप्रति चाहिँ एकदमै गद्दारी ज्याजती गरेको अवस्था छ। हजुरहरू कति लग्जरियस लाइफ बिताउनुहुन्थ्यो। हजुरहरू त एकदमै शक्ति, पावर, हरेक कुरालाई मुठीमा आफ्नो पकडमा लिएर बसेको मान्छे होइन। सबैमा नमस्कार मेरो च्यानलमा हजुरहरूलाई। आज पनि फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भन्न चाहेँ। आज चाहिँ एकदमै फरक विषयमा भिडियो लिएर आएकी छु हजुरहरू सामु, पक्कै पनि फेरि पनि स्वीकार्नु नै हुनेछ भन्न चाहन्छु। आजको भिडियो चाहिँ रहनेछ हजुरहरू सामु के हो भन्दाखेरि म चाहिँ जेनजीहरूको सपोर्टमा बोल्न गइरहेकी छु। हुन त यो भिडियो चाहिँ मैले हिजो अस्तिको दिन र आज बिहानै भिडियो खिचेर चाहिँ मैले पोस्ट गर्नुपर्ने, तर कामको व्यस्तताले गर्दाखेरि मैले त्यो गर्न पाइनँ, सकिरहेकी थिइनँ र अहिले बल्ल फुर्सद भएर म चाहिँ यहाँनिर र खेतबारीमा आएर भिडियो खिचिरहेकी छु। पक्कै पनि हजुरहरू सामु पस्कने नै छु, प्रस्तुत गर्ने नै छु, हेर्दै गर्नुहोला। आजको मेन विषय रहनेछ म जेनजीहरूको सपोर्टमा बोल्न गइरहेकी छु भन्न चाहन्छु। यो अब चाहिँ जेनजीहरूको मात्र रहेन, तपाईँ हामी सबै नेपाली सारा जनताहरूको लागि तपाईँ हामीले बोल्नुपर्ने हुन्छ। किनभने हाम्रो पनि इच्छा हुन्छ, हाम्रो पनि धारणा हुन्छ, आफआफ्नो ओपिनियन हुन्छ, आफ्नो बुझाइ हुन्छ, आफआफ्नो सिद्धान्त हुन्छ, सबैले बोल्नु पाउनुपर्छ। एउटा लिमिटेसन क्रस नगरी जसले पनि बोल्न पाउनुपर्छ भन्ने मेरो पनि मान्यता रहिआएको छ। सो त्यसले गर्दाखेरि म यो विषयमा चाहिँ नबोली म बस्नै सकिनँ। मलाई पनि एकदमै चिच्याहट, आक्रोश, एकदमै भक्कानो फुटेर आयो। यो देशको स्थिति हेर्दाखेरि, हाम्रो सरकारको स्थिति हेर्दाखेरि एकदमै म पनि रोएकी छु, भावविह्वल भएकी छु। देशमा के भइरहेको छ, कति चाहिँ युवाहरू को डेथ भयो, मारिए, अनि कति धनजनको क्षति भयो। एकदमै सबैजनालाई चाहिँ मर्माहत भइएको छ। यो घटनाले चाहिँ एकदमै मर्माहित तुल्याएको छ, मर्माहत बनाएको छ भन्न चाहन्छु। हुन त म एकदम गाउँले हो, किसानको छोरी हो, कृषकको छोरी हो। मैले गाउँले लाइफको मात्र भिडियोहरू पोस्ट गर्नुपर्ने, देखाउनु पर्ने हो हजुरहरू सामु। म यसमा चाहिँ माफी चाहन्छु, किनभने म गाउँमै छु, गाउँमै बसेर यहाँ खेतबारीमा आएर भिडियो खिचिरहेकी छु। मैले गल्ती गरेँ भने मलाई माफ दिनुहोला भन्न चाहेँ। अहिले त अब सोझा साझा निमुखा जनताहरूलाई हतकडी लगाइन्छ, गोली ठोकी ठोकी मारिन्छ भनेदेखिलाई मलाई पनि यो विषयमा चाहिँ एकदमै बोल्न चाहिँ एकदम डर लागिरहेछ, गाह्रो भइरहेछ। मान्छेले निशाना बनाई बनाई ताकी ताकी हान्ने चाहिँ यो मान्छेको त्यस्तो चाहिँ छ धारणा भनौँ न। अब किन मही माग्ने ढुङ्ग्रो लुकाउने, सरकारले त्यो हविगत गरिरहेछ। तर मैले चाहिँ गल्ती बोलेँ भने मलाई गल्ती बोलिस् भनेर भन्नुहोला, कमेन्ट गर्नुहोला। यो शब्दहरू चाहिँ जो कोहीले पनि नबोली बस्न सक्दैन के अहिलेको सिचुएसनमा। त्यो कति विद्यार्थीहरू मारिए, उहाँको आमा बाउको हालत सिचुएसन के भएको होला। देश रोइरहेको छ, नेपालको आमा रोइरहनु भएको छ, नेपालको व्यवस्था बेहालत भएको छ अहिले। म चाहिँ भन्न चाहन्छु, मेरो त आफ्नो ओपिनियन हो, हजुरहरूले पनि राख्न पाउनुहुन्छ, जसले पनि राखिरहेका छन् र जसले पनि राख्दा हुन्छ, यसमा कुनै दुविधा छैन, दुई मतै छैन भन्न चाहेँ। हुन त अघि नै मैले भनिहालेँ, म गाउँमा जन्मी हुर्की गरेको मान्छेले गाउँकै भिडियोहरू ल्याउनु पर्ने, तर अब यसमा चाहिँ म नबोली म बस्न सक्दिनँ। एक बोल्छु, दुई बोल्छु, तिन बोल्छु, चार बोल्छु, पाँचै बोल्छु, छ नै बोल्छु, किनभने म पनि धेरै आक्रोशित भएको छु यो विषयमा। म चाहिँ यदि त्यो ठाउँमा सिटीमा थिएँ भने, त्यो काठमाडौँ सहरमा थिएँ भने आन्दोलनमा जान्थेँ, होमिन्थेँ, युवाहरूलाई सपोर्ट गर्थेँ। युवाहरूले उठाएको एजेन्डाहरू, युवाहरूले उठाएको कदमहरू तपाईँ हामी सबैको लागि हो, युवाहरूको लागि मात्र होइन नि त उहाँहरूले गर्नु खोजेको, अल ओभर नेपालको लागि गर्नु खोजेको हो नि त।
आवाज उठाएर चाहिँ हाम्रो आवाजको सुनवाई होस्, सरकारले चाहिँ केही गरोस्, एउटा निर्णय निकालोस्, छलफलबाट निष्कर्ष निकालोस्, हामीलाई चाहिँ केही चाहिँ एउटा दियोस् सरकारबाट चाहिँ, हामीले गरेको माग चाहिँ पुरा गरिदियोस् भन्ने एउटा उद्देश्य लिएर, एउटा भिजन लिएर चाहिँ उहाँहरू अगाडि आउनुभएको थियो, रोडमा आउनुभएको थियो। तर सरकारले यो हविगत गरिदियो कि मैले यो भने भने यो दुनियाँ साराले बोलिरहेछ, देशले बोलिरहेछ, सबैले बोलिरहनु भएको छ। मैले यति बोल्दैमा कुनै मैले गलत गरेको छुइनँ जस्तो मलाई लाग्छ। हजुरहरू के भन्न चाहनुहुन्छ? यस्तो गर्दा गर्दै यो सिचुएसनमा चाहिँ युवाहरूले अलिकति चर्को स्वरले आवाजले चाहिँ केही आवाज उठाउँदाखेरि सरकारले एकदमै दमन गरेको छ, शोषण गरेको छ भन्न चाहेँ। यो ज्यादती गरेको छ, मान्छे मारेको छ। मलाई चाहिँ एक अब पत्रकार नसम्झिनु कसैले, म युट्युबर हो। युट्युबर भएको नाता हैसियतले पनि मैले बोलेँ। अब यो कति बोल्न जायज छ छैन, यो चाहिँ पत्रकारहरूले मात्रै बोल्नुहुन्छ होला सायदै। मलाई यो भिडियो बनाएर पोस्ट गर्नु पनि ढुकचुक ढुकचुक भइरहेछ। तर अब मेरो, मैले अघि नै भनिहालेँ त, मेरो आफ्नो यहाँ मुटुमा भएको, मनमा भएको, दिमागमा भएको एउटा भडास हुन्छ नि त मान्छेको, सो त्यही भएर म भडास पोख्दैछु। त्यो बच्चाहरू हाम्रै जस्तो छोराछोरी हो। हाम्रो छोराछोरी नि काठमाडौँ एरियामै छन्, पढ्दैछन्। त्यो बच्चाहरू हाम्रै छोराछोरी जस्तो हामीले सम्झिनुपर्छ। कति उसको बुबा आमा रुनुभयो होला, के हालत भइरहेको होला, के स्थिति भइरहेको होला, के बितिरहेको होला, त्यो हजुरहरूले थाहा पाउनुभयो। हजुरहरूले चाहिँ एकदम संयमित ढङ्गले, संयम तरिकाले चाहिँ, अनुशासित ढङ्गले चाहिँ उहाँहरूको सम्बोधनलाई चाहिँ, उहाँहरूको मागलाई चाहिँ, सरी, उहाँहरूको मागलाई चाहिँ सम्बोधन गरिदिनु भएको भए अनुशासित ढङ्गले कति राम्रो हुने थियो। त्यो आन्दोलन चाहिँ अगाडि बढे हजुरहरूलाई सूचना गएको थियो नि त, जानकारी। जबकि हामी त हजुरहरूले सोच्नुहुन्छ होला केही नजान्ने नबुझ्ने भनेर, साँच्चै होला, हजुरहरूभन्दा अलिकति हाम्रो चाहिँ ज्ञान बुद्धि छ है। किनभने हजुरहरूको ठाउँमा हामी नेपाली जनता थियौँ भने हामीले के भन्थ्यौँ थाहा छ? मै के भन्थेँ, आन्दोलन रोक्नुहोस्, बरु हजुरहरूलाई के सपोर्ट गर्नुपर्छ, के समर्थन गर्नुपर्छ, सरकारको पक्षबाट एकदम भरपुर सहयोग मिल्नेछ र हजुरहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ राम्रो कुरामा। तपाईँ हामी छलफल गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ, र्याली गरौँ, जुलुस गरौँ, जे जे गरौँ होइन, तर कुनै किसिमको दुर्घटना घटना निम्तिने खालको कुनै पनि त्यस्तो काम कार्यहरू नगरौँ भनेर तपाईँहरू माथि बसेको लेभलमा बसेको मान्छेले त्यो भन्न सक्नुभयो? खोइ तपाईँहरूको बुद्धि खोइ, हिम्मत खोइ, भन्नु सक्नुभयो? म भए, म तपाईँहरूको ठाउँमा भए म त्यति भन्थेँ, बुझ्नुभयो? तपाईँहरूले भन्न सक्नुभयो? युवाहरूलाई यदि तपाईँहरूले भन्नु सकेको भए उनीहरू पछि हट्थे के, उहाँहरू पछि हट्नुहुन्थ्यो। ल ठिक छ, हामीलाई पनि सरकार चाहिन्छ, हामी पनि हजुरहरूको भनाइलाई सुन्छौँ भनेर चाहिँ तपाईँहरूले भन्नुभएको भएदेखि कस्तो हुन्थ्यो आज? यो हविगत हुन्थ्यो? यो सिचुएसन आइलाग्थ्यो? यो परिस्थिति आउँथ्यो? यो परिस्थिति सिर्जना कसले गर्यो? तपाईँहरूले गर्नुभएको। जो जो सरकार पक्षमा हुनुहुन्छ उहाँहरूले गर्नुभएको, तपाईँहरूले गर्नुभएको नि त। बुद्धि त तपाईँहरूको शून्य छ। मैले भन्नु खोजेको र सबै जनताहरूले भन्नु खोजेको कुरा चाहिँ यदि उनीहरूको जेनजीहरूको युवाहरूको माग चाहिँ संयमित ढङ्गले चाहिँ सम्बोधन गरेको भए चाहिँ आज यो विकराल स्थिति आउने नै थिएन कि भन्नु खोजेको क्या। हामी सबैको धारणा ओपिनियन त्यही हो नि त। तर तपाईँहरूले गर्न सक्नु भएन। सोको परिणाम आज तपाईँहरू हेर्दै हुनुहुन्छ नि त, कस्तो भयो, के भयो। तपाईँहरूले सोच्नु भएको थियो यो दिन आउँछ भनेर? सोच्नु पनि भएको थियो, सोच्नु भएको थियो, मनमा थियो, दिमागमा थियो, दिमागमा थियो, मनमा थियो, तर तपाईँहरू हावा हावा हावाको तालमा उडाइरहनु भएको थियो। तपाईँहरूलाई भन्नु हामीले केही छैन, हामी जस्तो सोझा साझा निमुखा जनताले भनेर हुनेवाला पनि केही थिएन। तपाईँहरूको वर्चस्व माथि थियो, तपाईँहरूको हरेक कुरा आफ्नो मुठीमा पक्रेर पक्र्यो। तपाईँहरूको यो कानुन सबै देश तपाईँहरूले हाँक्दै हुन्थ्यो, तपाईँहरूको मुठीमा थियो, हातमा थियो, तपाईँहरूको डाडु पनि आफ्नै थियो।
होइन? तपाईँहरू त्यस्तो सोच्नुहुन्थ्यो नि त, हाम्रो शक्ति छ, पावर छ भनेर। शक्ति र पावरले थेगो त तपाईँहरूको शक्ति पावरले? जनताले गर्न चाह्यो भने के नगर्ने रहेछ, के गर्ने रहेछ, त्यो थाहा पाउनुभयो? सायदै सपना त हप्ता दिन अगाडि राम्रै देख्दै हुनुहुन्थ्यो होला हजुरहरू। तपाईँहरूलाई नराम्रो भन्नु खोजेको होइन, तर बाध्य भएर हामी भन्न जाँदैछौँ, भन्न चाहँदैछौँ नेपाली जनताहरू, बुझ्नुभयो? बाध्य बनाएको तपाईँहरूले हो, बाध्य बनाएको, बाध्यता भएर बोल्नुपर्ने भनेको तपाईँहरूले बनाएको। म यो विषयमा नबोली बस्न सक्दिनँ। म एउटा गाउँको चेली हो, गाउँको छोरी हो। म यो विषयमा म बोल्छु न बोल्छु, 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 बोल्छु भनेपछि बोल्छु, बोल्छु। मैले एकदमै जेनजीहरूको सपोर्टमा बोल्दैछु अनि हामी सबै ले समर्थन गर्नुपर्छ। हामी सब नेपाली जनताहरूको चाहिँ हो, सबै उहाँको माग मुद्दाहरू हामी सपोर्ट गर्नुपर्छ। एक अर्कामा हात दिएर, साथ दिएर गर्नुहोस्। हजुरहरू बजार एरियामा, सिटी एरियामा हुनेहरू, हामी गाउँमा हुनेहरू, म यसरी बोल्दैछु, अरू खोइ बोल्नुहुन्छ हुन्छ, बोल्नुहुन्छ हुँदैन, मलाई थाहा भएन। म के बोलौँ के बोलौँ भइरहेको छ, त्यही भएर अकमकिँदैछु म। तर पनि अकमकिँदै भए पनि म बोल्छु। अब गाउँघरमा पनि अब र्याली, जुलुस, आन्दोलन भए चाहिँ म चाहिँ एकदमै खरो रूपमा अग्रसर भएर म चाहिँ जाने थिएँ कि। तर अब गाउँघरको मान्छेलाई खालि कामै मात्रै बित्छ, कामै मात्रै बित्छ। त्यही मोबाइलमा न्युजहरू हेर्छौँ, हेरिन्छ, त्यति नै हो कि। कोही उठी लाग्दैन, कोही उठी लाग्नुहुन्न गाउँघरको मान्छे। म त एकदमै दसैँ दिन भए पनि म हिँड्न एकदम तत्पर थिएँ, राजी थिएँ। आफ्नो घरको काम कार्यहरू भ्याएर सकेर म जान्थेँ, तर कोही उठी लाग्नुहुन्न। यसमा चाहिँ मलाई एकदमै बडो मन दुखेको छ। अब एक्लै र्याली आन्दोलनमा हिँड्ने पनि भएन। र्याली भन्नाले अब खुसीको र्याली हुनसक्छ। यो चाहिँ अब मैले अहिले नै र्याली भनिहालेँ। अहिले चाहिँ र्याली भन्न त नमिल्ला, आन्दोलन भन्न मिल्ला। अब यो बोल्दै जाँदा यो आक्रोश हो एउटा, के बोल्ने के बोल्ने हुन्छ, बोलिहालिन्छ। यसमा माफी चाहन्छु म। अब मैले अझै बोल्नै छ, भन्नै छ, यहाँ मेरो हात दुखिसक्यो, हात गलिसक्यो। तर पनि यो नाडी नाडीमा हाम्रो एकदम ब्लड बगिरहेको छ। नेपाल आमाको छोरी हो हामी। नेपालकी आमाले हामीलाई त्यसै जन्माएका छैनन्। तातो खुन बगिरहेछ, तातो खुन। म त्यो आन्दोलनमा थिएँ भने म पनि केही कुरा बोल्थेँ, सपोर्ट गर्थेँ। मैले अघिदेखि नै भन्दै भन्दैछु, जे हुन्थ्यो। अहिले डराएर डराउने स्थिति परिस्थिति पनि छैन। के अरे, आन्दोलनमा होमिँदा होमिँदा चाहिँ केही दुर्घटना भएको थियो भने पनि एउटा नाम राखेर गइन्थ्यो, होइन? यसरी चाहिँ भएको थियो देशमा भनेर एउटा इतिहास रचेर गइन्थ्यो भन्ने पनि मलाई लागेको थियो। तर अब दुर्भाग्य, हामी गाउँमा बसिएको छ, मोबाइलमा हेरिन्छ न्युज, जान सकिँदैन, त्यहीँ धनकुटासम्म पनि जान सकिँदैन आफ्नै गाउँठाउँमा भनेपछि म चाहिँ यहाँ एक्लै कराइरहेकी छु। मलाई यो नकराई नबोली पनि मलाई चित्तै बुझिरहेको छैन। म त्यस्तो ठाउँमा यदि भइदिएको थिएँ भने मलाई यो कुरा पटक पटक दोहोऱ्याउनु मन लाग्यो क्या। घर परिवारले नजा भन्दा पनि म जबरजस्ती जान्थेँ क्या। त्यो एक किसिमको आन्दोलनमा चाहिँ एक किसिमको उहाँहरूको माग चाहिँ सम्बोधन नहुँदाखेरिको एउटा आक्रोश, होइन, एउटा चिच्याहट, उहाँहरूको आवाजलाई हेर्दाखेरि जो कोहीलाई पनि त एकै ठाउँ त बसिरहनु मन लाग्दैन। सो त्यही भएर म चाहिँ आफ्नो केही धारणाहरू व्यक्त गरेँ, व्यक्त गर्दैछु र अझै गर्नेवाला छु भन्न चाहन्छु। हजुरहरू कति लग्जरियस लाइफ बिताउनुहुन्थ्यो, हजुरहरूको चाहिँ जीवनशैली, लाइफ स्टाइल चाहिँ फरक थियो। जनताहरू, निमुखा जनताहरूले एक छाक खान नपाई, फित्ते चप्पल लाउन नपाई, पढ्न नपाई, कतिपय हुन्छ अब जेला मजदुरीहरू गरेर पनि पढाउनु भएको थियो आफ्नो छोराछोरी। हामी यी गाउँले जीवन, हामी कुखुरा बाख्रा पालेर, अन्य खेती किसान गरेर, ए यतिले यति हुन्छ कि भन्दै भरथेक गरेर ऋण काटेर खोजेर दस दुनियाँको गाली भनाइ वचन खाएर चाहिने केरेलाई हाम्रो छोराछोरी पढाएको स्थिति छ, अवस्था छ। बरु तपाईँहरूको लग्जरियस लाइफ चाहिँ भिआइपी भएर हिँड्ने लाइफ त्यस्तो टाइपको बिताउने, गगनचुम्बी महल बनाउने होइन, अलिसान महल बनाउने, त्यो पैसाले त सोझा साझा निमुखा जनताहरूलाई चाहिँ त्यो पैसाले तपाईँहरूले केही राहत दिनुभएको भए कति राम्रो हुन्थ्यो। आज यो हालत हुन्थ्यो तपाईँहरूको, यो स्थिति हुन्थ्यो सरकारको? सरकारको नै भन्न चाहेँ मैले। किन सरकार सबैको हो, नेपाली जनता सबैको हो। राम्रो काम गरे नराम्रो काम गरे कसैको पनि होइन, बुझ्नु भएन के? कति रोगीहरू हुनुहुन्छ संसारमा, रोगहरूको क्याटेगोरिज कति छन्, क्याटेगोराइज कति छन् होइन? त्यो क्याटेगोराइज हेरेर तपाईँहरूले खर्च गर्न सक्नुहुन्थ्यो, पैसा दिन सक्नुहुन्थ्यो, उहाँहरूलाई चुलो बालिदिन सक्नुहुन्थ्यो। सक्नुभयो? तपाईँहरूले आफ्नो चुलो बाल्नुभयो, ब्याङ्क ब्यालेन्स गर्नुभयो, छोरालाई जागिरे, छोरीलाई जागिरे, आफन्तलाई जागिरे, भिआइपी बनाउनु भयो, चिल्लो गाडी किन्नुभयो, मनपरी दुनियाँ दिवाना गर्नुभयो, हविगत यो आयो भने मैले केही भयो? सक्नुहुन्छ भने केही गर्नुहोस् होइन। त्यो त तपाईँहरूलाई नराम्रो भनेको होइन, भनेको तर बाध्यता बनाउनु भयो त तपाईँहरूले नराम्रो भन्नलाई, हो कि होइन त? अहिलेसम्म नेपाली जनताहरूले कति सहेका थिए, तपाईँहरूलाई पटक पटक खबरदारी चेतावनी दिइरहेका थिए कि जुनसुकै प्रोग्राम कार्यक्रममा जुनसुकै चाहिने केरेलाई जुनसुकै जेसुकैको विषयमा आन्दोलन भए पनि खबरदार होसियार रहनु भनेर त तपाईँहरूलाई पटक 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 भनिसकेका हुन् जनताले, नेपाली जनताहरूले। उनीहरूको कति चाहिँ चिच्याहट भइसकेको थियो। तपाईँहरूलाई चाहिँ एजेन्डा राख्दा, मागहरू राख्दा, यो यो माग छ हाम्रो, यो यो एजेन्डा छ, हामीलाई पुरा गर्नु भन्दा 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 उनीहरू थाकिसकेको। अब कति बोल्नु, थाकिसकेको छन्। अब तपाईँहरू त सुनेको थिएन जनताहरूको कुरा, तपाईँहरूले सुनेको थियो? सुनेको थियो भने यो हविगत हुन्थ्यो? हुँदैन थियो नि त। ल चाल पाउनुभयो नि अब कस्तो भयो के भयो भनेर थाहा भयो होला होइन? किन बोल्दैछु म? मेरो आफ्नो मान्छेहरू पनि छन् काठमाडौँ एरियामा, बाहिर गएका छन्, कस्तो भएको होला सबैलाई? हामी त नेपाल आमाको छोराछोरी हो नि त, तपाईँहरू त विदेशको छोराछोरी होला, विदेशी इसारामा नाच्ने चल्ने। अनि पो तपाईँहरूलाई माया भएन, दया भएन, निशाना पारी पारी गोली ठोकी ठोकी मार्नुभयो त हाम्रो छोराछोरीहरूलाई। अरूको छोराछोरीलाई मारिए पनि मेरो छोराछोरी जस्तो हो तिनीहरू पनि। म कति रोएको छु, कति भावुक भएको छु, खानासम्म सुत्नसम्म सकिरहेको छैन। बुझ्नुभयो? बुझ्यौ सरकार भन्छु म त, के को बुझ्नुभयो? लग्जरियस लाइफ बिताउने तपाईँहरूको सपना अब त चकनाचुर भयो नि। तपाईँहरू खरबपति मान्छे चाहिँ रोडमा आउनुभयो भएन? कति के के भयो होला हिजो अस्तिको आन्दोलनमा, त्यो त मैले भनिरहनै पर्दैन नि, त्यो सबै भन्नु मलाई अधिकार पनि छैन, मलाई जरुरत पनि छैन। भिडियो आफै बोल्छ, तस्बिर आफै बोल्छ होइन? ए युवाहरूले उठाएको चाहिँ अलिकति करप्सन चाहिँ नहोस्, देशमा अमन चैन शान्ति सुरक्षा कायम होस्, नेपाल चाहिँ समृद्ध बनोस्, धनी देश बनोस्। नेपालमा चाहिँ के चाहिँ होइन छैन र? सबै सम्भवै सम्भव छ नेपालमा गर्ने हो भने भन्ने कुरा हो। आजको युवा पुस्ताको, हामीहरूको सबैको आवाज, सबैको ओपिनियन भन्नेको त्यही, सबैको त्यही हो, एउटै हो। सक्नुभयो गर्नलाई? सक्नुभयो? सक्यौ? के हविगत भयो? अब त रोडमा आउनु पर्यो नि सबैले। क्यारे अब यो अरू शब्द चाहिँ म भन्दिनँ, फेरि म बौलेपछि फेरि बौली जान्छु क्या, त्यही भएर म बौलिनु मन लाग्दैन। कतिसम्मको लिमिटेसन हुन्छ अब त्यो त अब अरू अरू चर्चित पत्रकारहरूले मात्र बोल्न सक्नुहुन्छ, उहाँहरूलाई मात्र छ होला जस्तो लाग्छ त्यस्तो अधिकार चाहिँ, बोल्ने अधिकार। तर मैले यति बोलेँ, बोले म माफ पनि माग्दिनँ, किनभने हामी सबै रोइरहेका छौँ अहिले, स्तब्ध भइरहेको छ हामीलाई, के बोल्ने के नबोल्ने। त्यो बच्चाहरूलाई देख्दाखेरि, बच्चाहरू मारिएको देख्दाखेरि तपाईँहरूलाई अलिकति माया थिएन, दया थिएन? माया थियो, दया थियो भने त्यसरी दमन गर्नुहुन्थ्यो, शोषण गर्नुहुन्थ्यो, निशाना बनाई बनाई ताकी ताकी गोली ठोक्नुहुन्थ्यो तपाईँहरू? मैले त यति बोले बोले, मलाई कुनै डर पनि छैन, मैले बोले बोले। यो किनभने हामी बोल्नुपर्छ, गाउँघरको मान्छेहरू पनि भन्न चाहन्छु म चाहिँ। हजुरहरूले देशप्रति, देशको जनताप्रति चाहिँ एकदमै गद्दारी ज्याजती गरेको अवस्था छ। अब हिजोसम्म, अस्तिको दिनसम्म पनि तपाईँहरूको बुद्धि आएको थिएन, अब त झन् तपाईँहरूको बुद्धि आउने पनि छैन। युवाहरूले सबै कुरा पकडमा ल्याइसक्नुभयो, त्यो हाम्रो खुसीको कुरा हो। हामीले अब अलिकति भए पनि सास फेर्न मौका पाउँछौँ कि जस्तो पनि लागिरहेछ। जहाँ गयो भिड, जहाँ गयो भिड, सरकारी कार्यालयमा गयो भिडमा बस्नुपर्ने, लाइनमा बस्नुपर्ने, दोकानमा गयो सबै भ्रष्टाचार, सामान 30मा बेचिरहेछ, 35मा बेचिरहेछ, मनोमानी ढङ्गले 40मा बेचिरहेछ ठाउँ ठाउँमा, होइन? खोइ सक्नुभयो सानोतिनो चान्चुने कुराहरूलाई हटाउनु? खाद्य पदार्थहरू कति हामीले सडे गलेका खाद्य कुराहरू खान्छौँ होला, निगरानी राख्यौ निगरानी? त्यो खाद्य कुराले, खाद्य पदार्थले हामीलाई चाहिँ कति असर पार्यो होला, कति रोग लाग्यो होला मान्छेहरूलाई, कति के भयो होला। यति मात्रै हो कि के भन्छ यो एकदमै आर्थिक स्थिति न्यून हुने हामी जस्तो आमाको छोराछोरीहरूलाई, आमाहरूलाई के भयो होला त त्यो सडे गलेको खानेकुरा खाँदा? बाध्यता तपाईँहरूले बनाएको होइन, माथि बस्ने मान्छेले बनाएको होइन बाध्यता भनेको। विदेशी नियमहरू तपाईँहरूले लागू गर्नुभएको भयो नि, लागू गर्नुभएको भयो नि। विदेशी नेताहरूले के गर्नुहुन्छ थाहा छ? तपाईँहरूलाई त भनिराख्नु त पर्ने थिएन होला, अब त भनेर कुनै यसको अर्थ अस्तित्व पनि छैन। के अरे उनीहरू चाहिँ साइकलमा हिँड्छ क्या, साइकलमा। जनता चाहिँ माथि, उनीहरू मुनि। त्यो हो नि त नेताको सोच भनेको। गर्न सक्नुभयो यसरी? सक्नुभयो गर्नलाई? हातमा हात, साथमा साथ, काँधमा काँध लिएर विदेशमा मान्छेहरू, विदेशीहरू चाहिँ एक आपसमा को नेता को जनता, नेता र जनता उस्तै हुन्छन्, चिनिँदैनन्। त्यो भयो तपाईँहरूलाई? तपाईँ त कहाँको चिल्लो गाडी, कहाँको भिआइपी महल, कहाँको भिआइपी होटल, कहाँको भिआइपी होइन, त्यस्तो हो नि त। थाहा भयो अब? थाहा भयो नि? यो मेरो आवाज हो, यो नेपाल आमाकी छोरीको आवाज। ममा तातो खुन बगिरहेछ। मेरो आवाज हो यो, मेरो ओपिनियन हो, मैले राख्नु छु। कसले के गर्छ मलाई? लु गरोस् त आएर, गर त। छ बोल्ने? गाउँघरबाट म आवाज बोलिरहेछ, यो मेरो आवाज। गाउँघरको मान्छे त के हुन्छ थाहा छ? काम मात्रै बित्छ, खालि काम मात्रै बित्छ। ए के अरे लौ त भनौँ भने त्यो पार्टीगतै गइरहेको हुन्छ क्या गाउँको मान्छेहरूको। जति जेसुकै भए पनि पार्टीगत केही कुरा भइरहेको हुन्छ, पार्टीगतै गइरहेको हुन्छ। उनीहरूको यो पार्टी, मेरो फलाना पार्टी, तिलाना पार्टी, चिलाना पार्टी सबै भनिरहेको हुन्छ क्या। तर म त्यस्तो भन्नेवाला छुइनँ। अब हाम्रालाई भन्दा राम्रालाई छान्ने हो। त्यही हो 84को चुनावमा।
मेरो आक्रोश हो, आक्रोश हुनु पनि पर्छ, स्वाभाविक हो भन्न चाहन्छु म। जसले जस्तो टिका टिप्पणी उठाउनु म प्रति मलाई कुनै म्याटर छैन, म्याटर गर्दैन यो कुराले। यो उठाउनु पनि पर्छ। किन देशमा यस्तो भयावह स्थिति भइरहेछ, हाम्रो मन रुँदैन, हाम्रो चाहिँ मन छैन, मन छ नि। सो त्यही भएर म आज यो जेनजीहरू प्लस हामी सबै नेपाली जनताको विषयमा मैले बोलेँ, बोल्दैछु र अझै केही अलिकति बोल्नेवालीमा छु म भन्न चाहेँ। यहाँ बोल्दैछु म। हजुरहरू त एकदमै शक्ति, पावर, हरेक कुरालाई मुठीमा आफ्नो पकडमा लिएर बसेको मान्छे होइन। हामीहरूलाई त केही हुँदैन, हामी त एकदम सुरक्षित छौँ, हामीलाई बचाउने हाम्रो निकाय छ, संयन्त्र छ भनेर तपाईँहरू हजुरहरू बस्नुभएको थियो नि। खोइ तपाईँहरूको संयन्त्रले थेगो, तपाईँहरूको निकायले थेगो संयन्त्र खोइ? त्यो संयन्त्र त अहिले नेपाली जनतासँग कोर्डिनेसन गरेर हातेमालो गरेर चाहिँ हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ हिँडिरहेको हामीले देखिरहेछौँ यही सञ्जाल मार्फत। तपाईँहरू कहाँ लुक्नुभयो? खोइ त तपाईँहरूको पावर, संयन्त्र कहाँ गयो? संयन्त्रले रोक्यो, छेक्यो, बचायो? ठुलो कुरा नगर्नुहोस् है, ठुलो कुरा गर्नुहोस्। तपाईँहरू त सब अब ढलिसक्नुभयो। यो सबै जनताले बोलेको कुरा है, मैले बोलेको कुरा होइन। फेरि मैले यो मनगढन्ते कुरा बनाएर बोलो, हचुवाको भरमा बोलो भनेर कसैले पनि नसोचेछ है। फेरि यो रुख रुख पात पात यो माटो बोलिराखेको छ, यो माटो बोलिराखेको छ नि। तपाईँहरूलाई के भनिरहेछ? हरेक कुराले गिज्जाइरहेछ के बुढौली सरकारहरू। दिन गयो, अब निभ्ने बेलाको बत्ती चाहिँ जाग्छ भन्थे नि, एउटा भनाइ छ, त्यस्तै हो। अब छैन, अब खत्म। किनभने हो, ठिक छ, यो नहुनु थियो, नहुनु थियो यो घटना, यो दुर्घटना यस्तो ननिम्तिनु थियो। जो कोहीले चाहेर पनि त्यो यस्तो भन्न सकिँदैन। यो चाहेर पनि होस् भनेको होइन कसैले पनि होइन। देशमा चाहिँ यस्तो स्थिति आओस्, यस्तो भयावह स्थिति होस् भनेर कसैले यो चाहेर पनि गरेको पनि होइन। कसैले यो जेनजीहरूले पनि गरेको होइन, हामी नेपाली जनताहरूले पनि कसैले बोलेको पनि होइन, चाहेर यो यस्तो होस् भनेको पनि होइन। यो सब निम्ताउने भनेको तपाईँहरूले गर्दा भएको। दिमागमा घुस्यो कि घुसेन? अब घुसेर पनि कामै छैन, काम छ, काम छैन। अब हजुरहरू एकदमै अब चुपचाप से बस्नुहोस् आफ्नो ठाउँ ठाउँमा। युवाहरूलाई कानुन जिम्मा दिनुहोस्, देश जिम्मा दिनुहोस्, सबै युवाहरूले गर्नुहुन्छ। अब युवाहरूले आफ्नो मुठीमा ल्याइसक्नुभयो, सबै कुरालाई कब्जामा ल्याइसक्नुभयो। थाहा भयो होला नि तपाईँहरूलाई, युवाले गर्न चाह्यो भने के गर्दैन रहेछ, के गर्दो रहेछ भन्ने कुरा थाहा भयो। अब यो त मैले बोलेँ बोलेँ, यो पनि म एकदमै यस्तो भइसकेको थिएँ कि oh my God, oh my God, oh my God, मैले यो विषयमा भिडियो बनाउन पाइनँ भने म मर्छु, मलाई डिप्रेस हुन्छ जस्तो मलाई लागिरहेको थियो क्या। मेरो पनि यो आफ्नो ओपिनियन, मनको भडास हो नि त, एउटा पीडा हो। त्यस्तो दुनियाँ छटपटी रहँदा होइन, दुनियाँ नेपाली आमा रुँदाखेरि, दुनियाँ त्यो बच्चाहरू त्यस्तो हुँदाखेरि होइन, हामीलाई चुप लागि बस्नु मन लाग्छ कसैलाई? लाग्दैन नि। जो कसैलाई लाग्छ त्यो बुझ पचाएर पनि, बुझेर पनि बुझ पचाएर बसेको हो त्यो। इभन तपाईँहरू हो त्यो, बुझ्नुभयो? बोले बोले मैले, के भयो त? बोलेँ। अब देश युवाहरूले लान्छ, युवाहरूको नेतृत्वमा चल्छ देश। कानुन युवाहरूले हाँक्छ, तपाईँहरूले हाँक्नु पर्दैन केही कुरा पनि भन्न चाहन्छु। यो मेरो नितान्त व्यक्तिगत धारणा हो र यो माटो पनि बोलिरहेको छ, मेरो मात्रै नभएर। मैले अघि नै पटक पटक भने र भन्छु पनि, भन्छु भन्छु भन्छु।
म पनि साह्रो मलाई यहाँ नमिठो लागिरहेछ। हेर्नु, त्यो बिचरा अबोध बालिकाहरूले, अबोध बालबालिकाहरूले के जानेको थियो? न तिनीहरूलाई कानुनको कुरा थाहा हुन्थ्यो, न त तिनीहरूलाई अब मेच्युरिटी नै थियो तिनीहरूमा, होइन? आक्रोशित हुनु भनेको स्वाभाविक हो नि, आक्रोशमा आउनु भनेको स्वाभाविक हो। उनीहरूको आवेग संवेग कस्तो हुन्छ त उमेर अनुसार किशोर अवस्थाको बच्चाहरू। तपाईँहरूको त बुद्धि छैन, उनीहरूले के सिकेको हुन्छ? केही पनि सिकेको हुँदैन नि त। जस्ट आफ्नो एजेन्डाहरू लिएर रोडमा चाहिँ आन्दोलन गर्न आउँदा तपाईँहरूले निशाना पारेर मारेर अझै तपाईँहरू ठुल्ठुलो कुरा गर्दै बस्नुहुन्छ भने त यो जतिको नालायक कुरा त केही पनि हुनेवाला छैन भन्न चाहन्छु। अब त तपाईँहरूले भन्ने बोल्ने कुनै काम पनि छैन, अधिकार पनि छैन भन्न चाहन्छु म चाहिँ। बोल्नै नहुने, आफ्नो ओपिनियनै राख्न नहुने यो राणा शासन होइन। राणा शासनमा पनि हौ त्यतिको थिएन भन्नुहुन्छ, यहाँ न्युजहरूमा सुनिन्छ, आफ्नो कुराहरू राख्नु पाइन्छ भनेर। अहिले त त्योभन्दा पनि त्यस हविगत एकदमै नाजुक भइसकेको थियो। म त घरिघरि त नि भक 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 रगत उम्लिन्छ क्या। उम्लिनु स्वाभाविक हो नि त, हामी त यो माटोको छोराछोरी हो नि त। माटो बोल्छ माटो बोल्छ भनेको गीत थाहा छ कि छैन तपाईँहरूलाई? हाम्रो जति हामी नेपाली जनता जति नि बुद्धि विवेक तपाईँहरू सो बुद्धि र विवेकको प्रयोग गरेर नेपाली जनताहरूप्रति सुख शान्ति समृद्धि अमन चयन चाहिँ सदा सर्वदाको लागि कायम राख्नुहुन्थ्यो क्या। कुनै त्यसमा ढलफलै गर्ने चाहिँ एउटा केही हुँदैन थियो, एउटा खराब तत्त्व चाहिँ आउँदैन थियो, सिर्जना हुँदैन थियो। यो सिर्जना माहौल गर्ने, यो वातावरण सिर्जना गर्ने त सब तपाईँहरू नै हो। तपाईँहरूलाई जानकारी दिएर यो आन्दोलनमा आएको जेनजी पुस्ताहरू थाहा छैन? हामीले बरु धेरै कुरा बुझेका छौँ के। मलाई अझै आक्रोशितै बन्न आइरहेको छ क्या, त्यसले गर्दाखेरि म बोली नै रहेकी छु, फतफताइ नै रहेकी छु अहिलेसम्म। दसैँको मुखमा हेर्नुहोस् त, अब 15 दिन पछाडि दसैँ, कस्तो के भयो होला त? उनीहरूको ठाउँमा, उहाँहरूको ठाउँमा तपाईँहरूको परिवार, हजुरहरूको छोराछोरी, छोरी चेली उभाउन सक्नुहुन्छ? त्यस्तो हविगत गर्न सक्नुहुन्छ तपाईँहरूले? यो मनन गर्नुभयो? नेपाली जनताबाट लिएको करले मनपरी गर्ने अनि नेपाली जनताहरूलाई दमन शोषण गर्ने, ज्यादती गर्ने तपाईँहरू? मैले यति मात्रै बोलेँ, अब म भिडियो गर्छु दुई चारवटा शब्द बोलेर। मैले यो साइडमा भिडियो तानेर, पिक्चर तानेर मैले गर्नु नपरोस्, किनभने त्यो मेरो हक अधिकार छैन, भित्र पर्दैन र पर्थ्यो पनि होला, तर म यो गर्नेवाला छुइनँ, किनभने म भर्खर सिक्दैछु, सानो युट्युबर हो। त्यसले गर्दाखेरि मलाई फेरि यो मेरो दिमाग रगत उम्लिँदैछ कि। खासमा मेरो यो आवाज मात्र हो, थम्बनेलमा पनि मेरै मात्रै फोटो हुनेछ, कसैको भिडियो तानेर कसैको चाहिँ हुन्छ नि हाई क्वालिटीको पिक्चरहरू तानेर यहाँ म कसैको पोस्ट गर्दिनँ, मेरै हुन्छ। नितान्त मेरो व्यक्तिगत आवाज हो, यो व्यक्तिगत ओपिनियन हो। फेरि पनि भन्न चाहन्छु, म यो नेपाल आमाको धरतीमा माटोमा टेकेर म अहिले बोल्दैछु, शिर उँचो रहेर फेस टु फेस गरेर तपाईँहरू सामु भन्न चाहन्छु। अब भिडियोको बिट मार्ने बेलामा, भिडियोलाई चाहिँ अन्त्य गर्ने बेलामा म के भन्दैछु भने, अब चाहिँ हाम्रो देशमा चाहिँ हाम्रो देशको व्यवस्था सम्हाल्नको लागि चाहिँ, देश सम्हाल्नको लागि चाहिँ मेरो नितान्त व्यक्तिगत चाहिँ धारणा म राख्न चाहन्छु। कुन कुन युवाहरूलाई ल्याउँदा, कुन कुन व्यक्तित्व व्यक्तिहरूलाई ल्याउँदा चाहिँ सफल हुन्छ यो देश, जनताले सुखको सास फेर्न पाइन्छ, पाउँछन्, पाउनुहुन्छ भनेर मैले आफ्नो विचार राख्न चाहन्छु म। कि अब ल्याउनुहोस् तपाईँहरूले हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, रवि, हर्क साम्पाङ जस्तो फेरि नि अरू नेताहरूले माटोमा खेल्न सक्नुहुन्न है। यो म भनेको होइन, अरूले दुनियाँले भनिरहेछन्। फेरि यही हविगत त नआउला भोलिको दिनमा। हर्क साम्पाङ जस्तै माटोमा, ढुङ्गा माटो झारपातमा, खोला खाल्सी, खुकुरी भिरेर, कचिया भिरेर, लख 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 खुकुरी बजाउँदै हिँडेर हिँड्ने त्यस्तो टाइपको आउनु पर्यो है। फेरि अरू आउँदा पनि फेरि पारा यही हुन्छ, यही पारा हुँदैन भन्न चाहिँ सकिँदैन है। फेरि अब त्यो टक्क भिआइपी भएर भिआइपी गाडीमा हिँडेर अनि माथि के अरे भिआइपी रुममा बसेर त्यस्तो मान्छेले फेरि देश चल्दैन। सानो मान्छेले देश चलाउँछ। हामी सबैले यत्रो दुनियाँ विश्वले चिनेको छ त साम्पाङ त अहिले। धुलो माटोमा खेल्नुहुन्छ उहाँले भनेर गीत गाउनुहुन्छ, जङ्गलमा बसेर खाना खानुहुन्छ, खाजा खानुहुन्छ, जनताहरूसँग एक आपसमा हातेमालो गर्दै हिँड्नुहुन्छ, चेतनामूलक गीतहरू गाउनुहुन्छ, अवेरनेस कार्यक्रमहरू राख्नुहुन्छ। फेरि अहिलेकै जस्तो भयावह परिस्थिति चाहिँ नआउला भन्न सकिँदैन अरू आउनुभयो भने। तर मैले मात्र यो चुनेको होइन, अरू सबै नेपाली जनताको आवाजले चुनेको व्यक्तिहरू है, व्यक्तित्वहरू हो उहाँ भनेको। अहिले सबैले बोलिरहेछ, यही कुरा बोलिरहनु भएको छ जेनजी पुस्ताले पनि, अनि हामी सबै नेपाली जनताले पनि यही मात्रै बोलिरहेका छौँ कि हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह अनि रवि चारजना आउनु पर्यो, देश हाँक्नु पर्यो भनेर। बुझ्नु भएन के? फेरि पनि भन्न चाहन्छु, जो जो आउनुहुन्छ राम्रो भिजन लिएर आउनुहोला, जनताको राम्रो काम गर्नुहोला, जनताको सेवा गर्ने, जनताको भाव बुझ्ने खालको, जनताको मर्म बुझ्ने खालको, जनतालाई घाउ हुँदा चाहिँ मलमपट्टि लाउने खालको चाहिँ नेताहरू आउनु पर्यो भन्न चाहन्छु। हर्क साम्पाङ जस्तै धुलो माटो हिलो खोला खाल्सीमा सबैमा रमाउने, प्रकृतिसँग रमाउने, त्यस्तो टाइपको जहाँ पनि उपस्थिति जनाउने, उहाँले भन्दै आउनुभएको छ त पटक पटक, हप्तामा हो या महिनामा हो एकचोटि मात्रै अफिसमा हुन्छ, अरू सबै जनतासँगै हातेमालो गर्छु म, मलाई साथ दिनुहोस् भनिराख्नु भएको छ त हौ। तपाईँहरूको यो दिमाग कहाँ गएको थियो? बुढौली नेताहरूको दिमाग। 90 वर्ष मर्ने बेलासम्ममा शासन सत्ता र भत्ता खाएर चलाउने विचार थियो कि के हो पनि। अब शासन सत्ता भत्ता, लग्जरियस लाइफ, लग्जरियस घर, अनि त्यो अलिसान गगनचुम्बी महल, के अरे सबै अब जनताले गर्नुभयो त होइन। औषधि पनि गर्नुभयो होला जनताले। अलिक भए पनि नि सुखको सास चाहिँ फेरिन्छ कि भनेर चाहिँ जनताहरूलाई त्यो फिलिङ्स भइसकेको छ कि। अब तपाईँहरूले सोच्नुभएको होला हामीलाई कसैले केही गर्नु सक्नुहुन्न भनेर। मैले अघि पनि भने, 2 दिनमा नेपाली जनताहरूले, युवा पुस्ताले चाहिँ 2 दिनमा देशलाई कायापलट गर्यो गरेन? गर्यो नि है। यो कुरा थाहा थियो थिएन तपाईँहरूलाई भोलिको दिनमा यस्तो आउँछ भनेर? अझै पनि भन्छु, तपाईँहरूको आफ्नो स्वबिहोराले गर्दा भएको हो कि। अब कस्तो भट्याक भट्याक भयो क्या। म त त्यो ठाउँमा काठमाडौँमा थिएँ या चाहे म धनकुटामा माथि हाम्रो घर देब्रेबासमा पनि छ, त्यहाँ भए म त्यो तल आन्दोलनमा म होमिनु जान्थेँ क्या। म त त्यस्तो खालको मान्छे। पहिलाको आन्दोलनमा पनि म एउटा हुन्छ नि आफ्नो संयमले उपस्थिति जनाउने, आफ्नो मागहरू के छ होइन गर्नको लागि, सम्बोधन गर्नको लागि मागहरू चाहिँ राखियोस् जनताले, उहाँहरूले चाहिँ पुरा गरोस् भन्ने विषयमा चाहिँ आवाज उठाउँदाखेरि हामी सबै एक आपसमा चाहिँ हातेमालो गर्दै हिँडेको हो नि बजारमा बस्दा त। अब यहाँ गाउँमा के को आन्दोलन, के को के, म एक्लै चिच्याइरहेकी छु। यो मेरो धर्म हो बोल्ने, मैले बोल्नुपर्छ। म सानो युट्युबर हो, म स्मल युट्युबर हो, मैले बोल्नुपर्छ।
भोलि भलै सफै के अरे सफल हुँला नहुँला त्यो आफ्नो ठाउँमा छ, तर मैले बोल्नुपर्छ। अब चाहिँ भिडियोको बिट मार्ने बेला भयो। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने जति पनि भाइ बहिनीहरू छोराछोरीहरू मारिएका छन् यस राज्यद्वारा, उहाँहरूको आत्माले शान्ति पाओस्, रेस्ट इन पिस भन्न चाहेँ भाइ बहिनी छोराछोरीलाई। अनि उहाँहरूको आमा बुवा परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवान्ले शक्ति प्रदान गर्नुहोस् भनेर गहिरो समवेदना प्रकट गर्न चाहन्छु। के गर्नु, हाम्रो देशको नियति यस्तै छ। हजुरहरूलाई पर्नु परेको छ, हामीलाई पनि परेको छ, हामी पनि रोइरहेका छौँ भन्न चाहन्छु। अनि जाँदा जाँदै अर्को कुरा के पनि जोड्न चाहेँ भने मैले अब नयाँ सरकार गठन भएपछि खुसियालीमा अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्दै हजुरहरूसँग अहिलेसम्म भलाकुसारी गरेँ, छुट्टिँदै म चाहिँ बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्, जे हुनुभयो आउने दिनको राम्रो कल्पना गरौँ, पोजिटिभ हौँ सबैजना, नयाँ व्यवस्था आओस्, नयाँ चेन्जेसहरू आओस्, देश युवा पुस्ताले हाँकुन्, हामीले पनि जनताले पनि केही सुख सुविधाको सास फेर्न पाइयोस् भन्दै have a nice day भन्न चाहन्छु। Bye bye, have a nice day. जय देश।